नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
कुनै देशमा मैले सुन्छु, यो कुन देश गुगल गर्नु होइन, जहाँ चाहिँ बच्चाहरूको आफ्नै ब्याङ्क छ कि सानसानो नानीहरूको चाहिँ
ए उम्,
होइन, डबल चेक गर है होइन, kids having their own bank होइन, उनीहरूको आफ्नै ब्याङ्क के।
उम्, अँ,
यो चाहिँ मलाई हजुर आएको बेलामा जोड्नु मन थियो होइन, जापान एक्ज्याक्टली होइन।
ए
यसमा गुगल गरेर के अरे भिडियो पनि खोज है होइन। Japan has dedicated banks for children and function as a place where kids can open accounts, make deposits and get ATM cards होइन, without their parents focusing on teaching them financial independence होइन। सो यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जापानको भिडियो हेरेको थिएँ कि किड्स ओन्ली ब्याङ्क भनेर होइन, मलाई एकदम मन परेको थियो कि यो चाहिँ होइन।
अँ, अँ, मैले त फर्स्ट टाइम सुने मैले नि।
भिडियो खोज है, भिडियो देखाउला होइन। सानसानो नानीहरू मात्र हुन्छन् कि त्यहाँ होइन, अनि उनीहरू चाहिँ ब्याङ्कमा गएर आफै होइन त्यो भर्ने, अनि त्यो आफै त्यो ब्याङ्कले नै सिकाउने होइन।
उम्,
There you go, play this, there you go.
A
बच्चाहरूलाई चाहिँ होइन किड्स ओन्ली, बच्चाहरू मात्र अलाउड होइन, अनि उनीहरूलाई नै मजाले गरेर चाहिँ यो गरिन्छ कि होइन।
ओके।
मलाई एकदम मन परेको थियो यो होइन।
अँ,
ऊ there you go, बच्चाहरूले आफै होइन इन्ट्रेस्ट रेट, सेभिङ्स होइन त्यो सबै सिकाउने कि होइन।
अँ, अँ,
मेरो इच्छा चाहिँ के छ भने यो नबिललाई मात्र मैले फेरि अलिक प्रेसर दिन खोजेँ होइन है, होइन जसले गरे पनि हुन्छ, यो नबिलले गरे म खुसी हुन्छु होइन। बच्चाहरूको मात्र भनेर चाहिँ कुनै एउटा अर्बन ठाउँमा चाहिँ कि जहाँ भने काठमाडौँमा हुन सक्ला, पोखरा, बुटोल जता भए पनि होइन, जुनसुकै अपकमिङ सिटिजहरूमा जहाँ पनि एउटा चाहिँ बच्चाको मात्र चाहिँ एउटा सानो आउटलेट जस्तो हजुरहरूले खोल्न सक्नुभयो भने होइन, जहाँ चाहिँ बच्चाहरू मात्र अलाउड कि मेबी हजुरको स्टाफ त्यही अनुसार बच्चाहरू किड्स फ्रेन्डली स्टाफ ट्रेन गरेर चाहिँ होइन, बच्चालाई मात्र चाहिँ गएर चाहिँ त्यो अकाउन्ट खोल्न, अकाउन्ट के हो सिकाउने, खोल्न खोलिदिने, बरु मेबी एटिएम कार्डै दिन सकिन्छ कि फर इक्जाम्पल मात्र होइन।
अँ, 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 हो, अँ, हो, हो,
अब यो गभर्मेन्टले पनि अब यसलाई सपोर्ट गर्यो भने चाहिँ होइन, म कहाँ गएर चुकेँ भने म चाहिँ जहिले पनि चाहिँ एजुकेसन सिस्टममै हाल्नुपर्छ, स्कुलमै सिकाउनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा घोडाको नाल जस्तो थट प्रोसेस थियो।
उम्,
तर जब मैले यो भिडियो देखिसकेपछि मैले टिकटकमा कि कतै देखाएँ हजुर होइन, जहाँ चाहिँ बच्चाहरू आफै चाहिँ त्यहाँ गर्दैछन् होइन जापानमा, हाम्रोमा किन इम्प्लिमेन्ट नगर्ने भन्ने भएको छ कि मलाई।
अँ, उम्, हो, हो।
What do you think of this idea?
अनि this is food for thought seriously. यसमा चाहिँ मेरो विचारमा अब म यो तपाईँकै पपुलर सोबाट भन्छु, यसमा चाहिँ I think central ब्याङ्कले पनि अलिकति पोजिटिभ वेमा ब्याङ्कहरूको सिएसआर फन्ड जुन छ त्योबाट, किनभने अब त्यो यो मोर अफ एजुकेसन हुन्छ, त्यसबाट त्यो बच्चाहरूको ब्याङ्कबाट चाहिँ त्यो सेल्फ सस्टेनेबल हुन्छ कि हुँदैन कस्टको हिसाबले होइन। त्यसले गर्दाखेरि सिएसआरको फन्डलाई पनि सर्टेन युटिलाइज गर्नु दिएर तपाईँले भने जस्तो यो चाहिँ एकदमै राम्रो थट हो, किनभने फाइनेन्सियल knowledge भनेको एजुकेसनले पनि दिँदैन क्या, हाम्रो जस्तो एजुकेसन सिस्टममा त झनै दिँदैन होइन।
Literacy
त्यस कारणले फाइनेन्सियल नलेज भने एकदमै इम्पोर्टेन्ट कुराहरू हामीले बच्चादेखि दिन सक्यौँ भने त तपाईँले भने जस्तै दुई चारवटा लोकेसन जहाँ अर्बन सेन्ट्रिक छ, जहाँ चाहिँ फिजिबल छ, त्यहाँबाट सुरुवात गऱ्यौँ भने चाहिँ राम्रो कुरा हो।
त्यहाँबाट सुरु गर्नु न,
यसले एकदम भोलि पर्सि इकोनोमीलाई एकदम राम्रो गर्छ। उनीहरू फाइनेन्सियली स्मार्ट टिनेजर हुँदा नै भइसक्छन्, उनीहरूले धेरै प्रोडक्टिभिटी दिन सक्छन् इकोनोमीलाई, त्यसले गर्दा त्यो ठिक हो।
जहाँ खोले पनि होइन। अब यो हिसाब किताब कसरी मिलाउनु चाहिँ मलाई थाहा छैन, त्यसको त्यो लोकेसन कसरी भाइबल गर्नु त्यो मलाई थाहा छैन। राष्ट्र ब्याङ्कलाई लबिङ गर्नुपर्छ, राष्ट्र ब्याङ्कलाई भन्नुपर्छ भने मार्क my words, तपाईँले गर्छु मात्र भन्नुहोस्, म हरेक दिन यो कार्यक्रममा यसको बारेमा कुरा गर्छु होइन, प्रेसर दिनलाई होइन, अनेस्ट भने मैले, किनभने यो चाहिँ मेरो म जन्मेको देशको नेक्स्ट जेनेरेसनको लागि त यो त गरिदिनु पऱ्यो नि।
हो हो
Japan one of the most vibrant economy भएको देश होइन, उसले सक्यो भने हामी डेभलपिङ नेसनले पनि सक्छौँ जस्तो लाग्छ कि।
हो हो,
हाम्रोमा झन् छिटो अड्याप्ट हुन्छ कि, क्युआर अड्याप्ट भए जस्तो बच्चाहरू त्यहाँ गएर भोलि भनौँ न, अब मेरै छोरछोरीहरू भयो भने उनीहरूले गएर ए ब्याङ्क यस्तो छ भनेर मलाई चाहिँ, मैले अनेस्ट भने हजुरलाई, ब्याङ्क हाम्रो घर छेउमा एउटा ब्याङ्क थियो कि, होइन?
हाम्रोमा झन् छिटो हुन्छ। हो
अनि मैले I believe Krishna दाईलाई पनि भनेको थिएँ क्यारे यो, होइन, मेरो आमाको खाता चाहिँ नबिलमा छ कि, होइन? अनि हामी सानोदेखि नै अरब ब्याङ्क, नबिल नभन्नु, होइन, अरब ब्याङ्क चाहिँ सँगै लाने थियो कि, तर मेरो टाउकोले कहिले पनि टेलरलाई देख्दैन थियो कि।
हो, ए बुझेँ बुझेँ, हो
बुझ्नुभयो मैले भने? टेलर त माथि त्यो के भन्छ अब त्यो हिसाब किताब त माथि त्यो ट्रान्सपेरेन्ट उसमा हिसाब किताब हुन्थ्यो कि मलाई जहिले पनि लाग्छ कि के छ त्यहाँ माथि जस्तो हुन्थ्यो कि, पैसा मात्र ल्याए देख्थ्यो या त चेक मात्र ल्याए देख्थ्यो, होइन? तर अब आउने बच्चाहरूले त सबै थाहा भइदियो भने उनीहरूलाई, होइन?
एकदम होइन, तपाईँले भनेको कुरा ठिक। जस्तो मैले अब एक्सेस भने नि कुरा, अब मेरो 2 क्लासमा पढ्ने छोरीले मभन्दा राम्रोसँग आइफोन चलाउँछ, उसलाई सबै सेटिङ्सहरू पनि थाहा छ होइन। मलाई कतिवटा थाहा नभएको फङ्सन उसलाई थाहा छ, किनभने उसले एक्सेस भयो। बच्चाहरूको अहिलेको एक्सपोजरले गर्दा यिनीहरू यति स्मार्ट छन् भने हामीले यो ब्याङ्किङ जुन तपाईँले भन्नुभयो त्यो हामीले अहिलेदेखि सिकायो भने चाहिँ तिनीहरू कति स्मार्ट भएर निक्लिन्छन् होला फाइनेन्सियली भनौँ न।
मलाई चाहिँ बरु एउटा एक दुईजना मान्छेलाई जापानै पठाएर बरु के गरेर रहेछन् बुझेर चाहिँ, होइन, इफ मलाई किन किन लाग्छ कि यो गऱ्यो भने will be one of the first countries in this part of the world to do it, होइन?
This part of the
र हामीले अड्याप्ट गर्छौँ कि, अनि एटलिस्ट 10-20वटा आउटलेट अथवा डाउन the road भनौँ न कि 10 वर्षमा 100वटा आउटलेट अरू ब्याङ्कले पनि गऱ्यो भने त जसले गरे पनि हुन्छ, मलाई त्योसँग छैन, होइन? नबिलले स्टार्ट गर्न सक्छ, हरेक ब्याङ्कले एक एकवटा आउटलेट खोलिदियो भने त त्यो बच्चाहरूले एटलिस्ट त्यहाँ गएर खाता खोल्ने अथवा त्यो खोल्न सिक्यो भने इमेजिन अर्को 20 वर्ष 30 वर्षपछि उनीहरू अन्टरप्रिनर्स हुन्छन्, होइन?
हो,
उनीहरूलाई त्यो त बच्चादेखि नै आउँछ, होइन?
आउँछ।
I think please यो चाहिँ एउटा चाहिँ मैले हजुरलाई अलिक प्रेसरै लगाएँ, होइन?
होइन होइन, thank you very much, एकदमै राम्रो थट हो। यसलाई हामीले चाहिँ अब डिस्कस गरेर थट गरेर सेन्ट्रल ब्याङ्कसँग कुरा गरेर गर्नुपर्ने कुरा हो।
प्लिज यसमा चाहिँ मैले अलिकति प्रेसरै लगाएँ, होइन?
हजुर
किनभने यो मैले देखाएको कुरा भयो, होइन?
हजुर,
फ्युचर के छ होला राइट टुवर्ड्स the end, होइन? What would be the next future के अब what would be the next step? जस्तै अब हामीले भारतमा हेर्छौँ, भारतमा त्यत्रो धेरै फड्को मारिसक्यो ब्याङ्किङ सेक्टरले, होइन? Obviously I'm sure China is doing fantastic things. युएसमा त 2012मा म अमेरिका जाँदाखेरि मलाई अहिलेसम्म याद छ, होइन हजुर, त्यो गाडीबाटै, होइन, त्यो टनलिङ सिस्टम गर्थ्यो कि उनीहरूले। सो टेलरलाई कहिले भेट्नै पर्दैन थियो कि, होइन? जस्तै अब मसँग सपोज $300 छ भने गाडीमै गयो, अनि त्यसपछि गाडीबाटै एउटा बकेट जस्तो के आउँथ्यो, त्यसमा पैसा हालिदिएपछि अनि अटोमेटिक त्यो पैसा चाहिँ डिपोजिट भइसक्थ्यो, होइन? हाम्रोमा पनि I'm sure more things are coming. What next कि डिजिटल र फिजिकलमा what next?
Digital definitely, त्यसमा त कुनै शङ्कै भएन होइन। अब अहिले तपाईँको what next भन्दा सबभन्दा ठुलो challenge at the same time opportunity भनेकै यो अब सबैले भन्ने आर्टिफिसियल इन्टेलिजेन्स एआई। ब्याङ्किङमा पनि यस्तो आइसक्यो, अब सबैको क्रेडिट एनालिसिस गर्नु पऱ्यो भने मेरो ब्रान्चमा बसेको एकजना रिलेसनसिप अफिसरले अथवा ब्रान्च म्यानेजरले जुन किसिमको एनालिसिस गर्छ त्यो त अब एआईले तपाईँको त्योभन्दा बेटर, धेरै फार बेटर, फार एकुरेट एनालिसिसहरू गरिदिन्छ होइन। त्यसले गर्दाखेरि होल सिस्टममा नै तपाईँको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँको चाहिँ होल ब्याङ्किङ च्यानलमा नै यति धेरै इन्टरनेसनली न्युजहरू हेर्नुभयो भने यति धेरै इम्प्याक्टहरू लिएर आएको छ, त्यसले इफिसियन्सी बढाएको छ हो, म्यान पावर डिस्प्लेस हुने, अर्को काम गर्नुपर्ने, लयरले गएर सेल्स एन्ड मार्केटिङ गर्नुपर्ने, किनभने अब लिगल डकुमेन्ट त एआईले जति राम्रो त कसैले बनाउन सक्दैन होइन। भनेपछि यो नेक्स्ट बिग थिङ चेन्जेस निकाल्ने भनेर भनेको चाहिँ how we adopt artificial, तर त्यसमा त्यो फेरि म्यासिभ रिस्क पनि छ होइन, म्यासिभ रिस्क पनि छ। अब त्यसले गर्दाखेरि त्यसलाई म्यानेज गरेर हामी तर वर्ल्डले बेटरमेन्टकै निम्ति गर्छ, कहाँ गएर सेटल हुन्छ यो थाहा छैन। अहिले जुन किसिमले चाहिँ एआई बबल आइरहेको छ त्यो कतै न कतै गएर त सेटल हुन्छ होइन।
Of course.
त्यो सेटल भइसकेपछि त्यो ह्युम्यानिटीको निम्ति बेटर नै हुन्छ। त्यसले चाहिँ ब्याङ्किङमा पनि र फाइनेन्सियल सेक्टरमा पनि म्यासिभ चेन्जेसहरू लिएर आउँछ। त्यसले लिएर आउने चेन्जेसहरू अहिले हामीले सायद इमेजिन पनि गर्न सक्दैनौँ होला कि त्यसले ब्याङ्कको एक्जिस्टेन्स र अथवा कुन फर्ममा हुन्छ यो होइन भन्ने कुराहरूमा पनि यो ठुलो डिबेट र च्यालेन्जेस छ। तर के भने जुन किसिमको चाहिँ मैले देखिरहेको छु यो डेभलपमेन्ट भने यो एउटा ट्रान्जिसन फेज हो अहिले, तर यो ट्रान्जिसन सेटल भएपछि चाहिँ at the end of the day हामी we will learn how to maximize our potential कि त्यसमा पनि हामीले खोजिहाल्छौँ।
एउटा 18 वर्षको एउटा भाइ बहिनीलाई के एडभाइस दिनु मन छ भने फाइनेन्सियल लिट्रेसीको बारेमा के एडभाइस दिनुहुन्थ्यो?
फाइनेन्सियल लिट्रेसी, फाइनेन्स चाहिँ यति इम्पोर्टेन्ट कुरा हो कि यसले चाहिँ तपाईँको ओभरअल लाइफस्टाइलमा नै, थट प्रोसेसमा नै एकदमै ठुलो इम्प्याक्ट गर्छ तपाईँलाई। तपाईँ इनोभेटिभ हुने, तपाईँले आविष्कार गर्ने। अब भनौँ न, हामीले धेरै जसो किन भन्छौँ डेभलप वर्ल्डमा जहाँ चाहिँ हेल्थको सेक्युरिटी गभर्मेन्टले हेरिदिएको छ, जहाँ चाहिँ फुडको सेक्युरिटी गभर्मेन्टले हेरिदिएको छ, एटलिस्ट उसले चाहिँ सर्टन बेनिफिट गभर्मेन्टले नै दिन्छ भने फर्स्टमा तपाईँलाई हेल्थको सेक्युरिटी र फुडको सेक्युरिटी हुने बित्तिकै तपाईँ रिस्क लिनुहुन्छ, रिस्क लिने बित्तिकै इनोभेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सियल, हाम्रो जस्तो देशमा फाइनेन्सियल लिट्रेसी, तपाईँको फाइनेन्सियली तपाईँ साउन्ड हुनुहुन्छ भने तपाईँको हेल्थमा, तपाईँको फुडमा, तपाईँको ह्याप्पिनेसमा धेरै ठुलो त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट ल्याउँछ। त्यो हुने बित्तिकै तपाईँ रिस्क टेकर हुनुहुन्छ, रिस्क टेकर हुने बित्तिकै इनोभेसन हुन्छ, इनोभेसन भइसकेपछि देशले पनि राम्रो गर्छ, तपाईँले पनि धेरै राम्रो गर्नुहुन्छ,
त्यसमा डाउटै छैन होइन। एउटा अन्टरप्रेनरलाई के भन्नुहुन्छ भर्खर कसैले बिजनेस स्टार्ट गर्न सोचिरहेछ भने?
Thank you very much. तपाईँले गर्दाखेरि भोलि तपाईँको डेभलपमेन्टले गर्दाखेरि धेरैजनाले रोजगारी पाउँछ, देशले धेरै ट्याक्स पाउँछ, जनताको इकोनोमीमा धेरै राम्रो इम्प्याक्ट लिएर आउँछ। त्यो तपाईँको देखासिखी गरेर अर्कोले गर्छ, अर्कोले गर्छ, त्यसले पनि धेरै इम्प्लोइमेन्ट दिन्छ, त्यसले पनि देशमा धेरै ट्याक्स बुझाउँछ, तर देशको डेभलपमेन्ट हुन्छ। तपाईँले त्यही भएर म तपाईँलाई धेरै धेरै thank you भन्छु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।